नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू केन्द्रीय कमिटी बैठकको अन्तिम तयारीमा रहेको बताउनु भएको छ। नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ र आदिवासी जनजाति महासंघ नेपालको एकता घोषणा तथा शपथ ग्रहण समारोहमा उहाँले बुधबारदेखि हुने पार्टीको केन्द्रीय कमिटी बैठकको तयारीमा आफू रहेको बताउनुभयो। उहाँले पार्टीको कामको चापले त्यति धेरै तयारी गर्न नपाइएको समेत बताउनुभयो। पार्टीको केन्द्रीय कमिटी बैठक यही माघ 15 देखि 20 गतेसम्म डाकिएको छ। उहाँले अझै पनि सबै उत्पीडित वर्ग, जाति, समुदाय, भाषा पूर्ण रूपमा मुक्त हुने कुरा बनि नसकेको बताउनुभयो। संविधानले पनि बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक मुलुक रहेको स्वीकार गरेको उल्लेख गर्दै उहाँले आदिवासी जनजातिको हक अधिकार, परम्परा, संस्कृति र पहिचानलाई स्थापित गर्ने कुरामा संविधानले नै पहल लिएको धारणा राख्नुभयो।
हाम्रो संविधानमा पनि बहुजातीयता, बहुभाषिक, बहुसांस्कृतिक विशेषतालाई स्वीकार गरिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले आदिवासी जनजातिहरूको हक अधिकार, उनीहरूको इतिहास, संस्कृति, परम्परा र पहिचानलाई स्थापित गर्ने कुरामा पहल लिएको छ। तर जस्तो कि यहाँ तपाईहरूले स्वागत मन्तव्य राख्दा या आफ्नो कुराहरू अगाडि सार्दा भन्नुभयो, अझै पनि अगाडि बढ्नुपर्ने आवश्यकता छ। अझै पनि सबै उत्पीडित वर्ग, उत्पीडित जाति, भाषा, क्षेत्र, समुदाय पूर्ण रूपले मुक्त भइसकेको स्थिति बनिसकेको छैन। हामीले एकताबद्ध भएर शान्तिपूर्ण रूपले संविधान संशोधनको माध्यमबाट त्यसलाई परिमार्जन गर्दै र विकास र समृद्धिको यात्रालाई सामाजिक न्यायसहित समाजवादतिर अगाडि बढाउँदै गएर मात्रै हामीले सोचे जस्तो, हामीले खोजे जस्तो मुक्ति या समानता या समानुपातिकता हासिल हुन सक्दछ। हाम्रो पार्टीले सबै उत्पीडित वर्ग र जातिहरूको हक अधिकार र मुक्तिको प्रश्नलाई एउटा रणनैतिक र सैद्धान्तिक प्रश्नको रूपमा लिएको छ, बुझेको छ र हाम्रो संविधानले पनि जे भयो भने त्यसमा अझै परिमार्जनको गुन्जाइस छ तापनि यसले बहुजातीयता, बहुभाषिकता, बहुसांस्कृतिक समावेशिता, समानुपातिकता, धर्मनिरपेक्षता जस्ता कैयौँ महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नेतिर अगाडि बढेको हुनाले एक, दुई, यो संविधानले आफ्नो परिमार्जन र गति एउटा जीवित दस्तावेजको रूपमा संविधानमा विकासको गुन्जाइस पुरै राखिएको हुनाले पनि हामी यी उपलब्धिको रक्षा गर्ने र निरन्तर अगाडि बढ्ने ठाउँ छ।
उहाँले सबै खालको विभेदको अन्त्य गरी समतामूलक सामाजिक न्यायसहित सबैको हक अधिकार स्थापना भएको समाज निर्माण गर्ने बताउनुभयो। कार्यक्रममा नेकपाका महासचिव विष्णु पौडेलले पार्टीले सबै उत्पीडित वर्ग र जातिको हक अधिकार र मुक्तिको आन्दोलन गर्दै आएको बताउनुभयो। सो अवसरमा प्रचण्डले नवगठित कार्य समितिलाई शपथ खुवाउनु भएको थियो। तत्कालीन नेकपा एमालेको नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ र नेकपा माओवादी केन्द्र आदिवासी जनजाति राष्ट्रिय महासंघबीच एकता भई 261 सदस्यीय आदिवासी जनजाति महासंघ नेपाल बनेको हो।